जानेको माया लिनु है आशीर्वाद दिनु है चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको।
आमाले पनि फर्काइदियो।
पछाडि हल्ला नगरौँ न।
अभूतपूर्ण क्षमता भएको कमला, अभूतपूर्ण, किनभने मेरो जिल्लावासी पनि हो, उहाँ धादिङको। त्यसैले म उहाँलाई सुरुदेखि नै उहाँको प्रतिभा जसरी बाहिर आइसकेपछि तपाईँहरू सबैको बिचमा हामीले एउटा घोषणा पनि गऱ्यौँ, जनता जान्न चाहन्छन् कार्यक्रममा प्राइम टाइम टेलिभिजन लिएर गयौँ। कमल सरजी यहाँ हुनुहुन्छ, अनुपजी यहाँ हुनुहुन्छ, सबै साथीहरूलाई म स्यालुट गर्न चाहन्छु। त्यसैले गर्दाखेरि आज कमला घिमिरे यहाँ आइरहँदाखेरि हामी सबैले उहाँलाई स्वागत गर्छौँ। किन भन्दाखेरि आगामी दिनमा कमला यो देशको एउटा लोक दोहोरीको, लोक भाकाको, लोक संस्कृतिको संरक्षण गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने गायिकाको रूपमा उहाँ स्थापित हुनुहुन्छ। ढुक्क हुनुहोस्।
यता यहाँ मान्छे निदाइसक्यो, मान्छे निदाइसक्यो।
उहाँले गीत गाउने होइन है, गीत गाउने हातमा दिने।
खै पैसा चाहिँ निकालिदिनु न।
पैसा निकालिदिनु।
डलर
सबलाई चिन्दैन अनि
निकालिदिन पाए राम्रो हुन्थ्यो नि त पैसा त।
चुरा धागो साडी नाच्दाखेरि लाउने। Okay, don't give anybody. चुरा धागो किन्छ उसको लागि है त्यो।
ओके ल्याउनुहोस् न अनि।
दिन्छ अब आउँछ नि त।
हजुर, अनि कमला
कमिटमेन्ट गर्नुभयो।
तपाईँको आफ्नो
पाउजु मनपर्छ कमला? ओहो,
फेरि राख अब।
खसिहाल्यो नि।
त्यस्तो गर्नु न। डबल भयो।
अब फेरि लगाउने।
खै म लगाइदिन्छु।
लाउनु त।
बाउजी लगाइदिन्छु म।
छ खुट्टामा
एलिजाजी के दिनुभएको तपाईँले?
सुन त लाउनु हुँदैन नि
सुन खुट्टामा लगाउनु।
यसलाई अलिकति सानो त भाइ बहिनी हो।
टेबललाई।
ल यो अब हटाइदिन्छु।
सुन चाहिँ खुट्टामा लाउनु हुँदैन।
हुँदैन।
झन्डै मरेन।
अनुप सिधै होइन?
सिधै उठ्नु न।
कति जानेको माया लिनु है आशीर्वाद दिनु है चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको।
आमाले पनि फर्काइदियो। आमा आउनु, उहाँले गीतमा भन्नु, हजुर शब्दमा।
म चाहिँ अहिले अब साँच्चीकै मैले वास्तविक कुरा खोल्नुपर्दा म अहिले पितृशोकमा छु होइन।
यो सबै हामी साझा सन्तान हो क्या।
यहाँ तुस केही छैन है, कुनै पनि मिडियाबाट नराम्रो कुरा
है लास्टमा केही छ?
मितवा, आउनु। हाम्रो असल मान्छे आउनु।
ल मित बुवा,
सबैको हातमाथि हात थप्नुहोस् न।
हजुरको केही कुरा छ?
ल मितवा बोल्नु।
अब सबैलाई पहिला नमस्कार गर्छु म। अब देश विदेशबाट हेर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ।
पुरा मेरो छुट्यो।
म चाहिँ
आउँदैछ, आउँदैछ।
महान पत्रकार, अब यो हाम्रो नेपालकै वरिष्ठ पत्रकार ऋषि धमलाज्यूकोमा आउनु पाउँदा साह्रै खुसी लागेको छ। उहाँकै माध्यमबाट नानीले चाहिँ एउटा भनौँ न राष्ट्रिय कलाकारितामा चाहिँ एकदम अहम भूमिका निर्वाह गर्नुभएको छ। राज्यले कसरी सम्बोधन गर्छ भन्ने चाहिँ म त्यो एकदम ऊ हेर्न चाहिरहेको छु। अब उहाँले यसलाई कसरी अगाडि बढाउनुहुन्छ होइन? उहाँ त अब यस्तो कुरामा धेरै पर्फेक्ट हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँले चाँडोभन्दा चाँडो एउटा राज्यलाई
राष्ट्रिय कलाकार घोषणा गर्नु पर्यो भन्छ।
हजुर, अब राज्यले कसरी सम्बोधन गर्नुहुन्छ त्यो मैले खोजिरहेको छु।
ल बर्थडे हजुरको
भएको कुरालाई, मितवाको कुरालाई मैले स्वीकार्दै राष्ट्रले उहाँलाई कमला घिमिरेलाई उच्च सम्मान दिनुपर्छ। आगामी दिनमा गणतन्त्र दिवसको दिनमा उहाँलाई विभिन्न किसिमको विभूषणहरू दिनको लागि राज्यको तर्फबाट पहल गर्नको लागि राष्ट्रपतिसँग प्रधानमन्त्रीसम्म सिफारिस गर्नेछु र उहाँलाई जसरी पनि दिलाउनेछु।
यही मैले यही आश राखेको छु, यो सफल पनि होस्, नानीले त्यो पाओस् पनि हो।
उहाँलाई उहाँको प्रतिभालाई किन प्रतिभाको कदर गर्नुपर्छ राष्ट्रले, सरकारले, प्रधानमन्त्रीले, राष्ट्रपतिले।
किनभने उहाँलाई
कमला घिमिरेलाई विभूषण गर्नै पर्छ पदकद्वारा। म त्यसको लागि पहल गर्छु।
उहाँ नानीको गीत नसुनिकन चाहिँ ननिदाउने मान्छेहरू धेरै हुनुहुन्छ, आमा बुवाहरू धेरै हुनुहुन्छ होइन, जो कोहीको बसमा त्यो छैन, उहाँलाई चाँडोभन्दा चाँडो एकदम सम्मान गर्नुपर्छ।
धेरै छन्, धेरै छन्, छैन छैन।
अब यति भन्दै मैले
Thank you so much.
Bye bye.
ल फोटो खिचौँ ल।
सही रकम आउँदैछ। त्यो थैली छ नि, त्यो सुर्के थैलीमा
ल, it's okay.
यसमै थप्नुपर्छ।
नि, सुर्किने थैलीमा
यहाँ चाहिँ
अब अहिले दिने बेला बोल्नुहोस्
नि त्यति छ पैसा।
अझै छ।
है।
आज दिनभरि म खानामा थिएँ होइन, मान्छेहरू हेर्नुमा।
कमल भाइ, कमल विनायक,
अनि
ल काखामा लिएर बस्नु, काखामा लिएर बस्नु ल।
भन्दैछ
ए किसन,
यो चाहिँ बाउको हातमा दिन्छु।
नानीको हातमा दिने अनि नानीले बाउलाई दिइहाल्छ।
नानीको हातमा, नानीको हातमा।
नानीको हातमा देऊ। नानीले बुवालाई दिइहाल्छ।
बुवाले गीत गाउने होइन, जसले गीत गाउँछ उसलाई दिने हो।
थियो कि बाहिर
ए रेणुका देवान, यता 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 यता
त्यही भएर हो।
यता यहाँ मान्छे निदाइसक्यो,
यता यता।
यता दिनु न, यता नानीलाई उता हेरेर दिनु।
मान्छे निदाइसक्यो।
उहाँले गीत गाउने होइन है, गीत गाउनेको हातमा दिने हो।
हो बाबु नगर, बाबुलाई समाउनु यता आऊ छोरो।
यो चाहिँ नानीको 22,200 छ है यहाँ। ल समाउ त, यहाँ छ कसलाई देखाइस्
खै पैसा चाहिँ निकालिदिनु न,
पैसा निकाल्नु
1 2।
डलर के भन्नु सबलाई चिन्दैन अनि के हुन्छ?
ए लाज लाग्छ मलाई। होइन नि, यो समाउँदा तिमीले के के मनपर्छ?
निकालिदिन पाए राम्रो हुन्थ्यो नि त पैसा त।
डलर निकालिसकेको
चुरा, धागो, साडी नाच्दाखेरि लाउने। ओके, don't give anybody. यो चाहिँ तिमीलाई ल के के मनपर्छ यो लाउ त। अझै छ त्यहाँ मालाहरू झिक्नै भ्याएन मैले त। लाउ त यो नानी, तिमीलाई कस्तो उचाल्छु भन्दै के केहरू ल्याइदिन्थ्यौ भन्दै थिएँ। आज कस्तो मलाई भगवान्ले इच्छा पुऱ्याइदियो। Oh my God, thank you तपाईँहरू दुईजना, thank you so much.
मतलब
कमला फेरि भेट्न चाहनुभयो भने भेट्छौ कि भेट्दैनौ आन्टीलाई?
आउँदैछ है बाबु ल।
कमला घर जानुपर्छ ल
मतलबै छैन उसलाई।
गाउँमा।
फेरि
ओके ल भयो।
सबै खोज्ने। भयो। ल अब क्यामेरा बन्द गरौँ।
एउटा कुरा
ल अन्तिममा एउटा कुरा।
यहाँ उहाँले एलिजाजी उहाँले
ल सकियो, अब क्यामेरा बन्द गरौँ।
मितवाला धेरै धेरै धन्यवाद।
अब म निस्क्यो होला है।
ल अब अरू काम गरौँ, क्यामेरा बन्द।
पछाडि हल्ला नगरौँ न।
अभूतपूर्ण क्षमता भएको कमला, अभूतपूर्ण, किनभने मेरो जिल्लावासी पनि हो, उहाँ धादिङको। त्यसैले म उहाँलाई सुरुदेखि नै उहाँको प्रतिभा जसरी बाहिर आइसकेपछि तपाईँहरू सबैको बिचमा हामीले एउटा घोषणा पनि गऱ्यौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा प्राइम टाइम टेलिभिजन लिएर गयौँ। कमल सरजी यहाँ हुनुहुन्छ, अनुपजी यहाँ हुनुहुन्छ, सबै साथीहरूलाई म स्यालुट गर्न चाहन्छु। त्यसैले गर्दाखेरि आज कमला घिमिरे यहाँ आइरहँदाखेरि हामी सबैले उहाँलाई स्वागत गर्छौँ। किन भन्दाखेरि आगामी दिनमा कमला यो देशको एउटा लोक दोहोरीको, लोक भाकाको, लोक संस्कृतिको संरक्षण गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने गायिकाको रूपमा उहाँ स्थापित हुनुहुन्छ, ढुक्क हुनुहोस्। तर उहाँले पढ्नुपर्छ। मैले बारम्बार भनेको छु, कमला घिमिरेलाई हामीले उच्च शिक्षा दिनुपर्छ।
हो, त्यो चाहिँ हो।
हामी सबैको चाहना हो कमला घिमिरे यो देशको एकदम राम्रो, असल, सफल गायिका बन्न सक्नुहुन्छ। असल, सफल र एकदम सबैले मन पराउने गायिका बन्न सक्नुहुन्छ। धादिङ जिल्लाको यतिखेर छ नि साँच्चीकै भने मान प्रतिष्ठा ख्याति बढेको छ कमलाको कारणले गर्दाखेरि। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि विश्वभरिबाट कमलाजीलाई खोज्नेहरू धेरै छन्। कमलाजीलाई चाहिँ फलानु देशमा लिएर जान पाए हुन्थ्यो, फलानु देशका चाहिँ मान्छेहरूको जुन छ नि विभिन्न विश्वमा बस्ने नेपालीहरूको चाहना छ। तर पनि कमलाजीलाई म आग्रह गर्न चाहन्छु, कमला एकदम राम्रो मन भएको, एकदम स्वरको धनी एउटा गायिका र लोक भाकाको, लोक संस्कृतिको, लोक दोहोरीको चाहिँ राम्रो गायिका भएको कारणले गर्दाखेरि कमलालाई पढाउनुपर्छ पहिला।
एउटा आएको छ, म पनि अलि जानु
उहाँलाई 10+2 सम्म पढाएर त्यसपछि कलेजमा उहाँलाई इन्ट्री गराएर अनि उहाँलाई विश्वभरि घुमाउनुपर्छ।
कमलाजी अनि ऋषि धमलाजीलाई चिन्नुहुन्छ तपाईँ? को हो उहाँ भन्नुहोस् त?
पत्रकार।
उहाँको विषय पनि एउटा गीत आएको छ, थाहा छ तपाईँलाई?
कति सानो बिचरी।
थाहा छैन? अलिक पुरानो गीत हो।
एरिकाले गाइदिइहाल्छ नि।
एरिकाजी बाबा गीत गाइदिनु त एकचोटि कमलाजीलाई।
ऋषि धमला।
चारटा कुरा नगर बोली समान। चारटा कुरा नगर बोली समान।
गुड।
ल एकछिन रोक्नु।
के का लागि दिँदै हुनुहुन्छ?
एरिकाजीले चाहिँ नानीको हातको उपचारको लागि मलाई पनि कतैबाट चाहिँ 2-4 रुपियाँ जति सहयोग आए पनि
ल्याउ, ल्याउ, ल्याउ। ल्याउ, ल्याउ।
मैले उहाँलाई चाहिँ त्यो सहयोग गरेँ।
चुरा धागो किन्छ उसको लागि है त्यो।
ओके।
दिन्छ अब आउँछ नि त।
ल्याउनुहोस् न नि।
कमिटमेन्ट गर्नुभयो।
तपाईँको आफ्नो
पाउजु मनपर्छ कमला?
फेरि राख अब।
खसिहाल्यो नि।
त्यस्तो गर्नु न। डबल भयो।
अब फेरि लगाउने।
खै म लगाइदिन्छु।
लाउनु त।
बाउजी लगाइदिन्छु म।
छ खुट्टामा
एलिजाजी के दिनुभएको तपाईँले? सुन त सुन खुट्टामा लगाउनु।
लाउनु हुँदैन नि यसलाई अलिकति सानो त भाइ बहिनी हो।
टेबललाई।
ल यो अब हटाइदिनु।
सुन चाहिँ खुट्टामा लाउनु हुँदैन।
हुँदैन।
झन्डै मरेन।
अनुप सिधै होइन?
सिधै उठ्नु न।